तपाईले बझाङका ओमजङको नाउँ सुने होला। म यो किन भन्दैछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नो पन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइरहन्छु भन्यो, लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छौ क्या? म केटोकेटी छने बेला कसले राम्रो माली उल्लाएपछि माली खेल्न छौँ नि हामी, त्यो माली मच्चाएपछि बुढापाका क्या भन्दा ओहो यो त बाँकावीर जसो रहेछ है, कति माली खेल्नु, खुब मच्चाउनु माली भन्दा। अनि कसैले गोलबादी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, घाट तन्ने ठाउँमा राम्ररी बाउ हानेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तोमा। उही बेला भन्दैन, बुढापाका भन्दैन, यो कहाँ हो भने आफूले सोध्नु पनि अलि डरै थियो क्या, बाँकावीर भन्थ्यो। ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनु भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हुन्। थापा राख देखा अछामको इतिहास कसो रहेछ त। अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने, यो रहेछ धेका हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझेल मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रङकामा पनि हाम्रो इतिहासको त्यो झन्को आउँदो, झलक्क झलक्क झल्को बनाउँदो। हामी खुसी हुँदा म यहाँभन्दा अगाडि ज्यापो हुँ, अहिले ज्यापो हुँ, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। हप्र सिंहदरबार बसेका माउडे छन् नि, अब नाप नाप राजनीतिका कुरा हद्दो भए म लामो त गर्दैन, नाप नाप मात्रै। किन राजनीतिका कुरा किन हद्दो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो रङ्ग छन् त्यसलाई बचाउनका लागि पनि हप्र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल महँगो बनाउने पनि बिचौलिया हुन्छ, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगर्ने त भएन नाप नाप। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, यस्तो ती नदीनाला मलाई दिएला बनाउने लैजाऊ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु देला क्या त, देला क्या? त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो के आद्दा छ। अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ क्या? तपाईँ एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन, त्यहाँ बस्ने माउड्याहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नु पछि त्यो चित्त नदुखा है। अनि त्यहाँबाट क्या लेख्यो थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ र ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन। एउटा गीत छ हाम्रो अछाममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्न अब छोरा हुन्न। मैले किन भने राखेँ, अस्ति ठुलाई मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माद्या त तपाईँले? राम्रो माद्या कि अलि चसक्क भयो? चसक्क भयो। त्यसैले मैले भने हो, भया छोरा मरिजान्न, अब छोरा हुन्न, त्यसैले भने छोरेटा जतिलाई उक्रेनमा पठाओ, फुट्याउना पुडा मार। छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि, जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुवा छ, त्यहाँ राति राति नाच्न पठाओ छोरेटी जतिलाई। छोरेटा जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी झिक्क जन्माओ। कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ, तब खिर खाने दिन बाँच्छ छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनाओला त खिर खाने दिन? मान्छे चाहिँदैन भयो एउटा, न कसले बनाउला त? हो। त्यसकारण यो राजनीति खिर खाने दिनसम्म पनि यसरी पुडो अँगालो हाल्न आउँदो देखा नभुँदै पनि भनौँ भनौँ हुँदो। हाम्रा वडा उखान गर्दा छन् नि, बोल्लै भनाउँदो फल्लै कटाउँदो। उनीहरूले यसा काम नगरे त म आज यसो भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने चाहिँ सकिजाने थियो। तर यहाँ त अब बाबु र बाबुको नाउँ र ठेगाना पनि लेख्न नपाउने भयो त। अब यहाँ त के आता छ यसो पृथ्वीनारायण शाहले बनाएका देशमा हाम्रा मान्यज्यू, त्यहाँबाट नापो बोली जाऊ पनि, त्यहाँबाट हुक्का टक्का हरिहाल पनि। ए हुनु त दुःख नमाने तिमी मेरा साथी हौ नि र, फेरि असाध्यै मिल्ने साथी हो, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्छ देखान। अब यसो अब अझाल पार्टी भन्दा छु नि हामी, म त क्या सुत्तो भनेपछि उहिले ए पार्टी भन्दा छन्, यो पार्टी भने हाम्रा बाजे परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदा छौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर मार्गुका त्यहाँ बास बस्ने ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुन्टोभित्र, त्यति मात्र अट्यो। त्यसो ठाउँमा पढाएको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझै त पार्टी भने त राजनीतिक सङ्गठन रहेछन्, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखबाट गुलियो पाइजाऊ, ए नेता हो, म पनि नेता हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है, पार्टी पौवा नबना, जसले जैका पार्टीबाट पस्या पनि हुने, मेघ आयो कि जाउँ पस्या पनि हुने, भोक लागे जैका भान्साबाट पस्या पनि हुने, त्यसो भन्न पाइँदछ क्या। जति भोक लागे पनि आफ्नै भान्साबाट जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझाल त प्रधानमन्त्री पनि आधा तु आधा मुख भन्दा भन्थ्यो कि होइन साजी हो देखा। अब मन्त्री पनि तपाईँ 6 महिना तपाईँ खाओ, 6 महिना मैले खाउँ भन्दा हुन्थ्यो, चलाउने होइन खाने भन्दा भन्थ्यो अझ। कसो होला यसो? अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदा छौँ हामी, देखा हामी पनि यहीँ पढेका हौँ, कहाँ 3-4वटा विश्वविद्यालयमा तिमी त्यहीको त उपकुलपति कसले बनाउने मैले कसलाई बनाउने भनेर हाम्रा यहाँका ठुला माउडाका बिचमा कुरा नमिलिखण्ड 3 महिनादेखि कोही आच्छी भन्थ्यो। कसो मान त यो? यो त पार्टी, अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दा छौँ। अब यो त कहीँ तमरा गाउँमा पहिले पहिले सिम छियो थियो क्या, अझ सुकी गयो होला नाप, आननी पनि लाउँदा छौँ सिमुणो। अब यो दल भने दल दल जसो, पार्टी भने पार्टी पौवा जसो। अझैलका छोराटा त्यसै हुनु पा सुत्ता छौ कि कसो सुत्ता छौ? यसलाई रोकेपछि यी खिर खाने दिन राम्ररी पछिसम्म बाँच्ने हो, हामी खेल्न पनि पछिसम्म पाउने हो। नभए त अस्ति मैले सुनेको थिएँ हाम्रो देशका सबभन्दा ठुला नेताले एक ठाउँ भने ए पर त्यो महादेव भने त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भनेर सुने वा। अब यो खिर खाने पनि त्यहाँबाट घरबाट त्यहाँबाट गुडसुड हाली खायो भने क्या खिर खाने दिन भनिदिएपछि त बनाइहाल्यो। अनि खिर खाने दिन महादेव चामलिङ भएपछि कहाँबाट खिर खा होला त? महादेव चामलिङ, शिव भन्ने अछामको त्यो तल साँपेौँडाको शिव कुँवर, अनि कहाँबाट बनायो होला त खिर खाने दिन? तिनीहरूको संस्कृति होला नि त्यहाँबाट नाम नप। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताको आलोचना गरी कोही भन्दा होला, मैले चाहिँ झुटा कुरा भनेपछि तँ भन।
अब संस्कृति भन्यो भने त संस्कृतिको त मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो। के हल्किला मैले साँच्ची हो क्या। अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त अब तिमी कहाँबाट गीत गाओला, कहाँबाट न्याउला खेल्ला, कहाँबाट खिर खाओला त हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्याहरू, लामा चक्ला कुराहरू चाहिँ झिक्कै हुन्छन्, कति छन् कति छन् यही मनुदा। अब मनुदा त कुरा सबै आजै भन्नु पनि भएन, फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि अहिले भन्नुपर्ने छ। अब सबै आज भनेपछि अखा कार्यक्रमबाट क्या भन्नु होला त। त्यसैले अब यहाँ हात जोडेको थिएँ क्या, नेपाली भएपछि देशभक्ति यहाँभित्र राखेँ, देशभक्ति लेखेर राखेँ। अछामी भनेपछि दल त पार्टी भने त यी कोही मिल्ला छन्, कोही मिल्दैन, कोही फुट्टा छन्, कोही बन्दा छन्। यो त लिस्नु जसो देखान धब्रमथिमी चढ्दासम्म लिस्नुको काम भयो, चढिसकेपछि त त्यो लिस्नु फेरि तल उही तलमाथि चढ्न लागि चाहिएला। अर्थात् ठेट नेपाली भाषा भने माध्यम होइन। काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि यी त पछि आएका हुन् देखान। कति वर्ष भयो? 80 वर्ष पनि भएको छैन। अनि 80 वर्ष अगाडि त्यो मङ्गलसेन भन्ने छ कि छैन? यी मानबहादुर शाहीको त्यहाँ शाहीहरूको गाउँ छ कि छैन? अघि लालबहादुर धामी अछामी बड्डा एउटा कति राम्रो गीत गाए, उछिया कि छैन? पर बोगटीजीले कति गीत गाए, यहाँ गजल भने जनकबहादुर साउजीले त आज क्यानो बहुत मन मारे त्यहाँबाट देखाउँदै देखाएन ब्याङ्ले। अब क्यानो बाइक माने कति रिसाइगयो कि क्या पो, मदेखि रिसायो क्या हो। अब यस्ता यो जम्मै हाम्रा कलाकार, हाम्रो रीतिरिवाज त यी दल नभए बेला पनि थियो, हामी नबिर्स्यौँ यो कुरा। मलाई त्यसैले आज सबै हामी यहाँ जै पार्टीका लागे पनि यहाँ चाहिँ एकै ठाउँ बसेपछि मलाई कसो लाग्यो भन्दाखेरि नेपालमा पहिले दल नभएका बेलाको हाम्रो समाज जसो लाग्यो क्या। त्यसैले मैले नानो नानो अछाम यहाँ देखेँ भने अब हामी सबैभन्दा सबै बलिया भइजाउँ। यो अब खिर खाने दिनमा सबैलाई आशीर्वाद लागिजाऊ। आशीर्वाद दिने सबभन्दा ठुला बड्डा त प्रत्याशी बसेका छन् है, म त होइन। उहाँले अब अध्यक्षता गरिराखेका छन्, फोन अद्दा मैले बोले बेला देखा। अब आशीर्वाद पनि सबैलाई लागिजाऊ, यो देश बलियो होइजाऊ, कसैले विदेश जान नपडाऊ। यी आजका बल्ल बल्ल छोरेट्टा छोरेट्टी हामी बैकान बैकिनी सबै हाम्रो यो पसिना तर यहीँ बगाइहेलु, हाम्रा यहीँबाट हामी उब्जाइहेलु। विदेशमा गएर हाम्रो टाउको ननेउडौ, हाम्रो यो खेल लाउने न्याउले सधैँ हामी खेल्न पाऊँ। तपाईँ सबै निकाइ होइजाए, कसैलाई अल्लो नलागौ बल्लो नलागौ। आजको खिर खाएपछि अखा वर्ष खिर खाँदासम्म तम्रो तागत जिउमा रहिराखौ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। र यो यत्रो अघि हाम्रो यहाँ मभन्दा अगाडि बोल्ने हाम्रा साथीहरूले यो कैको यो राम्रो बनाए, तपाईँले राम्रो गरे भनेको थियो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँ मञ्चमा बस्ने सबै हाम्रा भद्र भला दिमी ठुला ठुला पदमा बसेका तमी सबै आउने जति सबैलाई आज आफ्नो नाप्नको कुरा सुनाउन पाएकोमा, तपाईँले सुनिदिएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो खिर खाने दिनमा आज हाम्रो देश कहिल्यै पनि नटुक्रियोस्। राजनीतिक दलका मान्छे, यी पार्टीका मान्छेले आफ्ना सिद्धान्त बिर्सिकन, आफूले भनेका कुरा बिर्सिकन ज्या मन लाग्यो त्यही गर्ने कुरा यिनको दिमागमा नआइजाऊ। यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। यिनीहरूले पनि खिर खायो होला 15 तारिकका दिन, अर्थात् 15 गतेका दिन यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। म यति भन्दै तपाईँहरू सबैले हाम्रा कुरा सुनिदिनुभयो, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। अछाम सम्झी नेपाल सम्झी सबैजना जाग। धन्यवाद, नमस्कार।